नमस्कार आदरणीय श्रोता, कार्यक्रम विद्यार्थीका कुरामा स्वागत छ। कार्यक्रम विद्यार्थीका कुरालाई लिएर म प्रस्तोता सुमिना चौलागाई पनि उपस्थित भइसकेकी छु। कार्यक्रम विद्यार्थीका कुरालाई हामीले हरेक हप्ताको शुक्रबार साँझ 5 बजेको निकास सामुदायिक खबर सकिए पश्चात सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जबाट प्रसारण गर्दै आइरहेका छौं। यसका साथै कार्यक्रमलाई हामीले शनिबार बिहान 8 बजेको निकास सामुदायिक खबर सकिए पश्चात पनि प्रसारण गर्दै आइरहेका छौं। साथै कार्यक्रमलाई हजुरहरूले www.radionikaas.com लगइन गरेर पनि सुन्न सक्नुहुनेछ। यस्तै अनलाइनमा रहनुहुने श्रोताहरूले मोबाइल एप्लिकेशनको हाम्रो पात्रो मार्फत पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम विद्यार्थीका कुरामा रहेर हामीले हेटौँडाभरिका विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्दै आइरहेका छौं। यसमा हामीले विभिन्न पाटोमा रहेर मनोरञ्जनमा आधारित कार्यक्रम गर्ने गरेका छौं। यसै क्रममा आज हेटौँडा 10 स्थित ज्ञानदा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा करिश्मा रोकाया र कक्षा 9 मा अध्ययनरत छात्र आशिक यादव। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद म्याम।
धन्यवाद मिस।
कार्यक्रममा चाहिँ म सुरुवातमा चाहिँ हाम्रो करिश्मासँग कुराकानी गर्न चाहन्छु। करिश्मा अहिले चाहिँ 10 कक्षामा अध्ययनरत हुनुहुन्छ, कस्तो पढाइ चलिरहेको छ?
राम्रो छ म्याम, अहिलेसम्म चाहिँ ठिकै छ।
बिहान कति बजे गएर चाहिँ बेलुका कति बजे फर्किनुहुन्छ?
बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म।
बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म पढाइ हुँदैछ। दोस्रो त्रैमासिक परीक्षा पनि सकियो होला, नतिजा पनि आइसक्यो होला। त्यसमा चाहिँ कस्तो आयो? हजुरले सोचे अनुरूपको नतिजा आयो कि फरक किसिमको नतिजा?
ठिकै आयो, फर्स्ट टर्मिनल भन्दा चाहिँ सेकेन्ड टर्मिनलमा राम्रो आयो।
कस्तो खालको सोच्नु भएको थियो, कस्तो खालकोमा चाहिँ आइपुग्यो त?
मैले सोचेको अर्कै थियो, अब राम्रो आयो, सोचेको भन्दा राम्रो आयो नतिजा।
जे होस् फरकै आयो।
हजुर।
अब अहिले त 10 कक्षामा अध्ययनरत हुनुहुन्छ। अब एसई भनेपछि त एउटा फलामे ढोका भनेर पहिलेदेखि नै चर्चित भएको हो। यसमा चाहिँ कसरी पढेर चाहिँ नतिजा राम्रो ल्याउने विचार गर्नुभएको छ?
अब यस्तो मेहनत गर्यो भने जे पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पहिल्यैदेखि सुनिरहेका छौँ। त्यही हिसाबले अब दाइ दिदीहरूको कुरा सुन्दा पनि धेरै मेहनत गर्नुपर्छ है भन्ने कुराहरू सुनेको भएर हामीहरू अहिले धेरै अरूतिर लाग्नुभन्दा पनि पढाइ सम्बन्धी लागेर राम्रो गर्नुपर्छ है भन्ने सोच राखेर पढिरहेछौँ। अब राम्रै गर्नु। उसमा
बिहानदेखि बेलुकासम्म चाहिँ कसरी रुटिन बनाएर पढिरहनु भएको छ त अहिले?
गाह्रो सब्जेक्टलाई 1 घन्टा राखेर, जस्तै अब इङ्ग्लिसहरू, म्याथ, साइन्सलाई 1 घन्टा अनि अरू सब्जेक्टलाई चाहिँ आधी घन्टा राखेर, अब धेरै टाइम पनि हुँदैन। बिहान 6 देखि साँझ 6 बजेसम्म स्कुलमै बस्नुपर्छ। अनि त्यसपछि आएर अब घर आएपछि अलिअलि कामहरूतिर पनि लाग्नु पर्यो। त्यही अनुसार रुटिन बनाएको छ। गाह्रो सब्जेक्टलाई चाहिँ अलि धेरै टाइम र अलि सजिलो सब्जेक्टहरूलाई चाहिँ कम टाइम दिएर।
गाह्रो सब्जेक्ट, सजिलो सब्जेक्ट, सबै सब्जेक्टलाई अब मिलाएर टाइम दिनुपर्छ दिन त होइन। अनि हजुरलाई चाहिँ कुन सब्जेक्ट गाह्रो लाग्छ अनि कुन सब्जेक्ट सजिलो लाग्छ, किन भनिदिनु न?
मलाई इङ्ग्लिस चाहिँ अलिक गाह्रो लाग्छ पहिल्यैदेखि अब सानोमा इङ्ग्लिस नपढेको भएर होला। नेपाली, सामाजिक अलि सजिलो लाग्छ। म्याथ, हजुर, म्याथ सजिलो
म्याथ पनि सजिलो लाग्छ? कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा?
गर्छु, सके 4-5 घन्टै हुन्छ।
हजुर,
नसकेपछि अब मिलेन, भाइ बहिनीहरू पनि छ, तिनीहरूलाई रेखदेख गर्दा अलिक टाइम नपुग्यो भने कहिले 2-3 घन्टा हुन्छ।
घरमा चाहिँ पढ्नमा कसले हेल्प गरिदिनुहुन्छ धेरै जसो?
दिदीले
कतिको हेल्प गर्नुहुन्छ, के के विषयमा चाहिँ हेल्प गर्नुहुन्छ र?
धेरै जस्तो मलाई चाहिँ हेल्प गर्नु पर्दैन म्याम, किनभने मैले स्कुलमै गरेर आएको हुन्छ अनि मैले रिभिजनै गर्नु पर्दैन कि। दिदीले चाहिँ सिकाउनु हुँदैन। अलिअलि नआएको कुराहरू अब सामाजिकमा अलि भाषा सब्जेक्ट भएर त्यसमा चाहिँ अलि लेख्न नआयो भने दिदीले सिकाउनुहुन्छ, अनि नेपालीको व्याकरण सिकाउनुहुन्छ। अरू चाहिँ पर्दैन, अरू सबै मैले आफूले गर्छु।
अनि काम गर्नुपर्छ, के के काम गर्नुहुन्छ प्रायः जसो?
काम चाहिँ त्यस्तो खासै केही काम छैन, खाना बनाउने, भाइ बहिनीहरूको रेखदेख गर्ने, त्यति नै।
भाइ बहिनी चाहिँ कति कतिमा पढ्नुहुन्छ?
1, 3, 5, 8 मा पर्छन्।
1, 3, 5, 8।
8।
तपाईँभन्दा पनि सानो 4 जना भाइ बहिनी हुनुहुन्छ।
हजुर, 4 जना छन्।
अनि दिदी, तपाईँ अनि बाबा बस्नुहुन्छ। अब बाबा त व्यापारको लागि बाहिर जानुहुन्छ होइन।
हजुर,
अनि कसरी चाहिँ म्यानेज गर्ने गरेर भाइ बहिनीलाई कतिको झगडा गरेर फगाउनु पर्छ?
त्यो त्यस्तो केही गर्नु पर्दैन, भाइ बहिनीहरू आफ्नोतिर लागिरहेको हुन्छ, उनीहरू प्राय पढाइतिरै धेरै फोकस गर्छन्। भाइ बहिनीहरूलाई त्यति साह्रो झगडा चाहिँ गर्दैनन्, गरे पनि अब सम्झाउनु पर्छ। सानो छिन् एउटा बहिनी चाहिँ उसलाई चाहिँ गाह्रो पर्छ, अरू चाहिँ पर्दैन त्यस्तो गाह्रो।
हुन्छ, यसै क्रममा चाहिँ म भाइ आशिकसँग कुराकानी गर्छु। भाइको चाहिँ पढाइ कस्तो भइरहेछ अहिले?
मेरो त पहिलाको भन्दा अहिले धेरै सुध्रिएको छ।
पहिला कस्तो थियो, अहिले कस्तो छ?
पहिला 6-7 हुँदातिर चाहिँ त्यति खासै त्यो थिएन राम्रो पढाइ, साथीहरूको लय लयमा लागेर त्यति राम्रो पढाइ चाहिँ भएन र यो 8-9 देखि आएर राम्रो साथीहरूको सङ्गत गरेपछि अहिले पढाइ धेरै अपग्रेड भएको छ पहिलाभन्दा। पहिला लास्ट लास्टमा बस्ने बानी, धेरै पढ्न मन नलाग्ने, पछि पछि विषयहरू गाह्रो लाग्न थाल्यो, त्यति बेलादेखि हल्का पढाइमा ध्यान दिएको। 8-9 मा पढाइ राम्रो छ अहिले।
अहिले चाहिँ पढाइ राम्रो छ।
हजुर।
पहिला चाहिँ किन त हजुरलाई त्यो पछाडि पछाडि बस्न मन नलाग्ने, पढ्न मन नलाग्ने भएको चाहिँ?
त्यो अल्छीले गर्दा, त्यो विषयप्रति रुचि नभएर।
कुन विषयप्रति चाहिँ अलिक धेरै रुचि लागेर अगाडि बस्नुहुन्थ्यो त?
पहिला चाहिँ कम्प्युटर चाहिँ धेरै रुचि लाग्थ्यो, कम्प्युटर समाजमा चाहिँ रुचि लागेपछि अगाडि बेन्चमा बस्ने, अरू विषय चाहिँ धेरै बोल्नुहुन्थ्यो मिसहरू, त्यही भएर हुन्छ नि पहिलाको इरिटेट हल्का लाग्ने, त्यही भएर पछाडि पछाडि बस्ने गर्थेँ। अहिले चाहिँ सबै विषयको गाह्रो पऱ्यो लाग्थ्यो, त्यही भएर अहिले अगाडि बसेर राम्रो साथीको सङ्गत गरेर उनीहरूले नजान्ने कुरा सिकाइदिन्छ, उहाँहरूसँग बसेर राम्रोसँग पढ्छ।
पहिलाको तुलनामा चाहिँ अब अहिले चाहिँ सेकेन्ड टर्मको परीक्षामा नतिजा चाहिँ कस्तो आयो त?
नतिजा चाहिँ अहिले आएको छैन, शुक्रबार सुनाउनु भन्नुभएको सरले।
हजुर, इक्जाम चाहिँ कस्तो भयो त?
इक्जाम चाहिँ सबै राम्रै गएको छ।
अहिले चाहिँ टप 10 भित्र परिन्छ कि परिन्न?
रोल नम्बर 3 अहिले त।
अब चाहिँ आगामी दिनमा अब 9 कक्षा पढ्दै हुनुहुन्छ, 10 कक्षा पढ्ने अर्को वर्ष त एसईई दिनुपर्छ, चाहिँ अब कसरी अझ पढाइ सुधार गर्दै लैजाने विचार गर्नुभएको छ?
हजुर। अहिलेको भन्दा ध्यान दिएर पढ्नुपर्छ। अहिलेको त बिहान बेलुका पढ्छ, राति चाहिँ त्यति धेरै बेरसम्म चाहिँ पढ्दैन।
अहिले चाहिँ 9 कक्षामा अध्ययनरत हुनुहुन्छ, 10 कक्षामा गएपछि चाहिँ अब आगामी दिन एसईई को लागि चाहिँ कसरी तयारी गर्छु भनेर सोच्नु भएको छ?
हजुर। अहिलेको जुन विषयमा धेरै कमी कमजोरी हेर्छ त्यही विषयमा खास गरी ध्यान दिएर पढ्ने।
अब 9 कक्षामा अध्ययनरत हुनुहुन्छ, बिहान कति बजे गएर बेलुका कति बजे फर्किनुहुन्छ?
बिहान 7 बजे गएर बेलुका 4 बजेसम्म स्कुल सिद्धिन्छ र घर 4:30सम्म आइपुगिन्छ,
हजुर, घर र स्कुल नजिकै छ कि कतिको टाढा छ?
लगभग आधा किलोमिटरको
अनि बिहान चाहिँ अब इक्जामको लागि, अब फाइनल इक्जाम त अब आज अहिले पुस सिद्धिन आँटिहाल्यो, अब फागुनमा त भइहाल्छ होइन।
हुन्छ।
फाइनल इक्जामको लागि चाहिँ कसरी तयारी गर्ने विचार गर्नुभएको छ त?
अहिले 5 बजे उठिरहेछ र इक्जामको बेला चाहिँ फाइनलको 4 बजे उठेर कम्तीमा पनि 3-4 घन्टा पढ्ने र बिहान 7 बजेदेखि कोचिङ हुन्छ, कोचिङ गएर फेरि बेलुका 4 बजे फर्किँदा घरमा फेरि खानासाना खाएर हल्का माइन्ड फ्रेस गर्नको लागि सुत्छु आधी घन्टा जति।
खेल्न जानुहुन्न बाहिरतिर?
अहिले चाहिँ जाँदैन, जाडोमा चाहिँ बिरामी छ नि त अहिले, रुगा खोकी ज्वरो आउने गरेर अहिले खुट्टामा पनि घाउ छ, त्यही कारण चाहिँ अहिले खेल्न जान पाएको छैन बाहिर।
हजुर, के भएको छ? हजुर,
त्यही भएर बेलुका चाहिँ 8 बजीदेखि 7-8 बजीदेखि कम्तीमा 10 बजीसम्म चाहिँ पढ्ने बानी बसाल्छ।
बिहानदेखि बेलुका चाहिँ अब पढ्ने बानी बसाल भन्नुभयो होइन। अनि कसरी पढ्ने विचार गर्नुभएको छ त? रुटिन बनाएर पढ्नुहुन्छ कि के गरेर पढ्नुहुन्छ?
रुटिन बनाएर जुन विषयमा धेरै विक हुन्छ त्यो विषयमा चाहिँ हल्का धेरै समय दिएर पढ्छु र जुनमा चाहिँ हल्का तुलनामा राम्रो हुन्छ त्यसलाई चाहिँ हल्का टाइम मिलाएर त्यसलाई सक्दोसम्म टाइम दिएर त्यसलाई पनि पढ्छु।
बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ अनि के के गर्नुहुन्छ भनिदिनु न।
घरमा चाहिँ ड्याडी दिदी हुनुहुन्छ अनि बहिनी भाइ म छु।
के के गर्नुहुन्छ पनि भनिदिनु।
ड्याडीले चाहिँ व्यापार गर्नुहुन्छ अनि दिदीले पढाउने काम गर्नुहुन्छ, पढ्ने पढाउने यस्तै।
भाइ बहिनी कतिमा पढ्नुहुन्छ?
भाइ बहिनीहरू एक क्लासमा पढ्छिन् सानो बहिनी, त्यसपछि 3 क्लासमा पढ्छिन्, 5 8 क्लासमा भाइ।
अनि भाइ बहिनीहरूको चाहिँ कतिको झगडा पर्छ अनि कतिको मिलाउनु पर्छ?
झगडा हुन्छ नि म्याम, भाइ बहिनीहरूको झगडा त अब सानोमा त चुलबुले चकचके त्यस्तै त हो नि होइन। अब बहिनी एउटा बहिनी सानो बहिनी छिन्, उसलाई चाहिँ अलि सम्झाउन पढाउन अलिक गाह्रो हुन्छ। त्यहाँभन्दा माथिको चाहिँ सबैले भाइ चाहिँ छन्, सानो भाइ, उसलाई पनि पढाउन अलिक गाह्रो हुन्छ। चाहिँ पढाइमा रुचि छ, उनीहरू पढ्ने अलिक फर्स्ट स्टुडेन्ट भएको कारणले गर्दा उनीहरूलाई चाहिँ धेरै सम्झाइराख्नु पर्दैन, उनीहरू आफै पढाइतिरै फोकस गर्छन्, त्यही भएर त्यति साह्रो उनीहरूलाई चाहिँ टाइम दिनु पर्दैन।
अनि दिदी चाहिँ पढ्दै पढाउँदै हुनुहुन्छ भन्नुभयो, दिदी चाहिँ के पढ्दै पढाउँदै हुनुहुन्छ?
कोरियन ल्याङ्ग्वेज पढ्ने पढाउने दुइटै।
अनि अब भविष्यमा चाहिँ के भन्ने सपना लिनु भएको छ हजुरले?
मैले चाहिँ
टिचर चाहिँ किन बन्न मन लाग्यो?
टिचर चाहिँ मलाई अब गाउँतिर गएर पढाउने, भाइ बहिनीहरूलाई पढाउने, अलि आफूलाई यता सहरतिर आएर के कस्तो कुरातिर धेरै टाइम दिनुपर्छ। गाउँतिर त अब मेलापात घाँसपात अनि त्यो धेरै जस्तो प्रथाहरू छ नि, तिनीहरूको लागि पनि मैले टिचर बनेर स्टुडेन्टलाई सिकाएर आफूले सक्दो सहयोग गर्ने होइन। अनि त्यो पढ्नु हुँदैन है भन्ने आमाहरू हुनुहुन्छ नि, आमा बाजु गाउँतिर त अब त्यो प्रथाहरू धेरै छ नि, तिनीहरूको अन्त्य गर्नेतिर अलि आफूले नि भोगेको भएर त्यही भएर त्यसमै रुचि लाग्यो।
अब तपाईँ चाहिँ कैलालीदेखिबाट आएर चाहिँ यहाँबाट 8 कक्षाबाट अध्ययन गर्नुभएको हो होइन?
हजुर,
अनि त्यो ठाउँमा चाहिँ समाज कस्तो छ, पढाइ कस्तो थियो?
पढाइ अलि नाजुक नै छ म्याम, अनि स्कुल पनि अलि टाढा, अनि पढाइ नाजुक छ, इङ्ग्लिसहरू पढाइ हुँदैन, कम्प्युटरहरू पढाइ हुँदैन। हामीहरूलाई अहिले आधुनिक जमानामा जे जे चाहिन्छ नि त्यसको कमी छ। अनि यतातिर चाहिँ त्यसको सबैभन्दा अब महत्त्वपूर्ण चाहिँ मलाई के लागेको भन्दाखेरि उतातिर चाहिँ खेलकुदहरू त्यस्तोमा धेरै ध्यान दिँदैनन् कि, अब त्यो छोरी मान्छेहरूले पढ्न हुँदैन है भन्ने जस्तो त्यस्तो उहरू पनि छ नि। अनि यतातिर चाहिँ पढाइमा चाहिँ धेरै फोकस, यस्तो गर्न हुँदैन है भनेर यस्तोतिर लाग्न हुँदैन भन्ने कुराहरूमा धेरै फोकस गरेको, अनि पढाइतिर चाहिँ अलि धेरै फोकस गरेको चाहिँ पाएको छु। अनि टिचरहरू पनि यतातिरको धेरै राम्रो हुनुहुन्छ। उतातिर चाहिँ आउने कुराकानी गर्ने यताउति भएको कारणले गर्दा चाहिँ उता चाहिँ पढाइ राम्रो छैन, त्यो यतातिर चाहिँ धेरै राम्रो छ पढाइ। अब हजुर,
यता चाहिँ पढाइ चाहिँ धेरै राम्रो छ। समाज सुधारको लागि चाहिँ पहल गर्नु पर्दाखेरि के विषय उठाएर चाहिँ पहिला पहल गर्नुपर्छ होला?
त्यसको लागि चाहिँ सबैको लागि शिक्षा धेरै आवश्यक छ। छोरा छोरी भेदभाव पनि नगरौँ, छोरीले पनि पढ्नुपर्छ, छोराले पनि पढ्नुपर्छ। अहिले चाहिँ छोरीलाई जुन दाइजो दिनुपर्छ र पढाउनु हुँदैन भन्ने जुन भावना राखेको छ नि, उनीहरूको चाहिँ त्यस्तो सोच नराखौँ होइन। अब हामीहरू भनेको छोरीलाई बरु दाइजो भन्दा शिक्षा दिउँ भन्ने त्यो नाराका साथ अगाडि बढ्दा अलि ऊ हुन्छ कि भने। अनि छाउपडी पनि यता छुटाउने चलन गाउँतिर छ, यतातिर चाहिँ रहेन रहेछ। मलाई सुरु सुरुमा आउँदा चाहिँ घरभित्रै राख्दाखेरि चाहिँ ओहो घरभित्रै बस्ने भन्ने सोच आएको थियो कि, अनि उतातिर चाहिँ उता गोठतिर लगेर राख्ने चलन छ नि त, त्यसको पनि अन्त्य गरौँ भन्न चाहन्छु त्यही।
हजुर, त्यसको लागि चाहिँ अब कतिको आमा बुबाहरूले सपोर्ट गरिदिनुहुन्छ त? त्यहाँको हजुरको बुवा मम्मी त एकदम धेरै सपोर्टिभ नै हुनुहुँदो रहेछ होइन? त्यो ठाउँदेखिबाट यो ठाउँमा लिएर आएर छोरीलाई पढाउनु भनेको त अलिकति फरक नै भइसक्यो।
हजुर हजुर
अनि त्यहाँको आमा बुबाहरूको सोच चाहिँ अब जे होस् पुरानै सोच छ, त्यसमा चाहिँ मम्मी बाबाहरूको सोचलाई चाहिँ मान्नुपर्छ होइन?
हजुर
हजुरलाई चाहिँ कस्तो लाग्छ?
हजुर, मलाई
होइन, मम्मी बाबाले गरेको त्यो प्रति पनि त आफूलाई गर्व लाग्छ नि त।
हजुर मलाई चाहिँ धेरै आफ्नो त्यो मम्मी ड्याडीले गरेको साहस अनि यति धेरै भाइ बहिनीहरूलाई पनि त ल्याएर यता पढाउने आँट गर्नुभयो, उहाँहरूको लागि चाहिँ मलाई धेरै छ होइन, धेरै धेरै सम्मान छ ड्याडी मम्मीहरूलाई चाहिँ। मम्मीले पनि अब धेरै सपोर्ट गर्नुभयो, ड्याडीले पनि। अब त्यस्तै भनियो भने मेरो मम्मी र मेरो साथीहरूको मम्मी हेर्ने हो भने साथीहरूको मम्मीले चाहिँ अब त ठुलो भइस् बिहा गर्नुपर्छ है भन्ने सोच छ अरू मेरो साथीहरूको मम्मीहरूकोमा। कति साथीहरूलाई अझै पनि मेरो साथीहरूले सुनाउँछन्, टर्चर दिइरहेछन् मलाई, म चाहिँ बिहा गर्दिनँ, मलाई पढ्न मन छ है भनेर मलाई जब फोन गर्छन् नि, मेरो मम्मी ड्याडी देखेर धेरै नै धेरै हुन्छ कि मेरो त ड्याडी मम्मी भनेको जिउँदो भगवान् नै हुन् जस्तो सोच लाग्छ कि। किनभने त्यहाँदेखि मलाई यति पहिला चाहिँ दुर्गम क्षेत्रदेखि नै हो कि म्याम, हामीहरू पछि भर्खरै कैलाली पनि भर्खर भर्खर सरेको हो, हामी सरुवा भएको हो। धेरै दुर्गम क्षेत्रबाट आएर हामीहरू छोरी मान्छेलाई पढाउनु पर्छ भन्ने मेरो ड्याडी मम्मीले सोच राखेर हामीलाई यहाँ ल्याएर पढाउँदा चाहिँ धेरै खुसी लाग्छ, धेरै।
अनि तपाईँले शिक्षक बन्छु भन्नुभयो होइन, अनि मम्मी बाबालाई मम्मी बाबा म शिक्षक बन्छु भन्दा चाहिँ के भन्नुहुन्छ?
हजुर, ड्याडीले तिमीहरूलाई जे सोच, तिमीहरूले राम्रो काम गर, अरू रुचिभन्दा अरू हामीहरूले भनेर त्यसमा सफल हुँदैन, तिमीहरूको जे रुचि छ त्यसमै लाग, हामी बरु हामी नखाएरै नबसेरै नलगाएरै गरौँला, तिमीहरू चाहिँ जे रुचि छ त्यसमै लाग र तिमीहरू सफल हुनु भन्ने भन्नुहुन्छ।
मम्मी बाबाको चाहिँ केही यस्तो बनाउँछु भन्ने सपना थिएन यस्तो?
छ ड्याडीको चाहिँ पुलिस आर्मीतिर लग्ने भन्ने सोच थियो, अनि दिदीको चाहिँ विदेश जा भन्ने सोच। दिदीले चाहिँ विदेश जानुपर्छ है, एकचोटि विदेश जानुपर्छ हाम्रो करियर बनाउनको लागि भन्ने दिदीले भन्नुहुन्थ्यो। तर मलाई चाहिँ हाम्रो गाउँतिरको त्यो देखेर चाहिँ मलाई चाहिँ त्यसमा रुचि आएन। अब शिक्षक नै बन्नुपर्छ है, शिक्षक बनेर चाहिँ अलिकति समाजलाई केही परिवर्तन गर्न सकिन्छ कि भन्ने मलाई चाहिँ त्यस्तो भावना।
हुन्छ, यसै क्रममा चाहिँ म भाइ आशिकसँग कुराकानी गर्छु। भाइको घरमा चाहिँ को को हुनुहुन्छ अनि के के गर्नुहुन्छ भनिदिनु न।
मेरो घरमा चाहिँ बुवा, मम्मी, दाइ, भाइ र दुईटा बहिनी छ। बुवाले चाहिँ फर्निचरको काम गर्नुहुन्छ र मम्मी चाहिँ हाउसवाइफ र भाइ बहिनी चाहिँ पढ्छन्।
भाइ बहिनी चाहिँ पढ्नुहुन्छ। मम्मीलाई चाहिँ घरको काममा कतिको सघाउनुहुन्छ?
मम्मी त आफै काम गर्नुहुन्छ, बिरामी भएको बेला चाहिँ म कहिले कहिले मै खाना पकाउने, रेडी गरेर स्कुल पढाउने काम चाहिँ मम्मी बिरामी भएको बेला मै चाहिँ गर्छु।
भाइ बहिनीसँग चाहिँ कतिको झगडा पर्छ?
झगडा त कोसँग पर्छ, सब मदेखि डराउँछ।
भाइ बहिनीको पनि पर्छ होला नि त, अब दाइदेखि डराएपछि त छुटाउन परिहाल्छ होइन अब बच्चाहरू।
त्यो सानो बहिनी र माइलो भाइ चाहिँ धेरै जित्छ कि त्यो दुइटा चाहिँ।
हजुर। ए भाइ बहिनीहरूको अब पढाउन चाहिँ पढाउनुहुन्छ कि पढाउनुहुन्न भाइ बहिनीलाई?
सबैलाई एक ठाउँमा बेलुका बसाएर जबसम्म होमवर्क सिद्धिँदैन पढेर सुताउँदैन तबसम्म तिनीहरूलाई बाहिर उतातिर खेल्न कहीँ जान दिँदैन, त्यहीँ बसेर पढाउने गर्छ।
हजुर। अनि हजुरलाई चाहिँ भविष्यमा के बन्ने सपना?
भविष्यमा त आर्मी बन्ने सपना थियो, तर घरको आर्थिक स्थिति हेरेर विदेशतिर जानुपर्ने भयो, त्यही भएर आफ्नो त्यो छोड्नु पर्यो।
हजुर। अनि +2 पढ्ने पनि विचार छैन हजुरको?
+2 त पढ्ने विचार छ, +2 पढेर कोरिया जाने विचार अहिले चाहिँ।
कोरिया जाने विचार। अनि मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ त्यसमा?
मम्मी बाबा पनि सहमति छन् त्यसमा त।
सबै सहमतिमै चाहिँ हजुरलाई पनि अब कोरियै जान मन लागेको।
हजुर,
अहिले खेलकुदहरू कार्यक्रमहरूतिर चाहिँ कतिको रुचि छ? के केतिर चाहिँ हजुरलाई अझ धेरै बढी रुचि छ?
मलाई धेरै रुचि चाहिँ त्यो म्याराथन रस, यो रनिङहरू त्यस्तोमा चाहिँ धेरै रुचि छ।
हजुर,
र स्कुल विद्यालयबाट दिनुभएको सम्पूर्ण खेलकुद क्रियाकलाप र बाहिर बाहिर लग्न हुन्छ नि कार्यक्रमहरूमा, त्यस्तोमा सम्पूर्ण भाग लिने गर्छ।
सबैमा भाग लिनुहुन्छ।
हजुर,
खेलकुदहरूमा चाहिँ विद्यालयले आयोजना गर्ने खेलकुदहरूमा चाहिँ कतिको भाग लिएर प्राइजहरू जित्नु भएको छ?
अहिलेसम्म खेलेको त सबैमा फर्स्ट प्राइज, कहिले सेकेन्ड प्राइज जित्ने गरेको छु।
हजुर हजुर। हजुरलाई घरमा पढ्न चाहिँ कसले हेल्प गरिदिनुहुन्छ? साथीहरू हुनुहुन्छ कि वरिपरि कोही के हुनुहुन्छ?
स्कुलमा छ दुईवटा मिल्ने साथी, उनीहरूबाट अनलाइन मार्फत सोध्छु नआएको कुराहरू, जस्तो म्याथको हिसाब गर्दा कुनै आएन भने उसँग सोध्छु, म्यासेज गरेर साथी मलाई यो आएन, मलाई यो गरेर पठाइदेऊ, सिकाइदेऊ भनेर उसलाई चाहिँ म्यासेज गर्छु,
हजुर, म्यासेज गर्दा सिकाइदिनुहुन्छ।
सिकाइदिनुहुन्छ।
अनि अहिले त अब च्याट जिपिटी एआई प्रविधिको जमाना छ होइन, त्यसमा चाहिँ त्यो कतिको प्रयोग गर्नुहुन्छ तपाईँले पढ्नको लागि चाहिँ?
हजुर, खासै तिनीहरू चाहिँ प्रयोग गर्दैन, साथीहरूबाटै सहयोग हुन्छ।
हजुर। मोबाइल कतिको चलाउनुहुन्छ?
मोबाइल चाहिँ नेटै छैन घरमा, त्यही भएर मोबाइल चाहिँ धेरै चलाउने गरेको छैन।
मोबाइल चाहिँ चलाउनुहुन्न?
चलाउने
त्यही त, अहिले त अब एआई च्याट जिपिटीको प्रविधि छ होइन, अनि त्यो सँगसँगै अब सबैजनाले त्यसैबाट पनि गर्नु भइरहेको हुन्छ नि त, पढ्नलाई सजिलो हुन्छ भन्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँको धारणा के छ? त्यो राम्रो हुन्छ कि विद्यालयमै गएर शिक्षा लिँदा राम्रो हुन्छ जस्तो लाग्छ?
खासै विद्यालयमा गएर शिक्षा लिँदा राम्रो हुन्छ, त्यहाँदेखि नजानेको कुरा पनि अलिक सिक्न पाउँछ र अनलाइन मार्फत मात्र आफूले नजानेको कुरा सर्च गरेर सिक्ने। विद्यालय जाँदा त समाजको बारेमा, आफ्नो स्वास्थ्यको बारेमा हरेक चिजको त्यहाँ शिक्षा पाइन्छ।
शिक्षा पाउनुहुन्छ। विद्यालयमा चाहिँ तपाईँ अब सुरुवातीदेखि पनि त्यहीँबाट पढ्नु भएको भनेर भन्नुभयो होइन, विद्यालयमा चाहिँ कस्ता किसिमका गतिविधि भइदिएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अहिले त राम्रै छ, तर स्कुलमा चाहिँ खेल मैदानको चाहिँ कमी छ। खेल मैदान भएपछि हाम्रो सम्पूर्ण कुरा हुन्छ स्कुलको।
अरू स्कुलमा जाने सोच आउँछ कि आउँदैन आफ्नो स्कुल छोडेर?
आउँदैन, आफ्नै स्कुल राम्रो लाग्छ।
पहिलाको तुलनामा चाहिँ अहिले कतिको परिवर्तन भएको छ पठन पाठन विद्यालयको क्षेत्रमा?
पहिला पनि राम्रै थियो, अहिले अझ राम्रो। हाम्रो अहिले नयाँ प्रिन्सिपल हुनुभयो, उहाँले झन् अहिले नयाँ नयाँ नियम रुल राख्नु भएको, त्यो रुलले गर्दा विद्यार्थीमा धेरै राम्रो परिवर्तन आएको छ अहिले चाहिँ।
हजुर हजुर, राम्रो परिवर्तन आयो भनेर भन्नुभयो। अब विद्यालयमा चाहिँ अब खेलकुद मैदान एउटा चाहियो भनेर भन्नुभयो होइन, अनि त्यसभन्दा बाहेकको चाहिँ पढाइमा चाहिँ कस्ता गतिविधिको प्रयोग गर्दा राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर, अहिले गतिविधि हेर्दा पनि राम्रै छ, राम्रै छ पुरा।
पढाइहरू नै राम्रै छ होइन। पढाइमा चाहिँ सरहरूले कतिको गाली गरेर माया गरेर पढाउनु?
गाली चाहिँ खासै हामीलाई गर्नु हुँदैन, नजानेको कुरा सरसँग फ्रेन्डली हामीले सोध्छ, सरले पनि राम्रोसँग सम्झाएर बुझाएर तिमीलाई के आएन भनेर हामीसँग उल्टै सोध्नुहुन्छ।
हजुर,
हामीले पनि भन्छ सर यो आएन, सरले मजाले बसेर सिकाइदिनुहुन्छ। हामीले
कतिको सोधेर चाहिँ गर्नुहुन्छ त हजुरले नजानेको कुराहरू सरलाई?
नजाने कुरा सरसँग फ्रेन्डली सोध्छ हामीले, सर मलाई यो आएन यो सिकाइदिनुहोस्, केही भन्नु हुँदैन, राम्रोसँग बसेर तिमीलाई के आएन बसेर सिकाइदिनुहुन्छ।
अनि अहिले त अब 9 कक्षाको चाहिँ कोचिङ पनि पढाइ भइरहेको छ होइन, त्यसमा चाहिँ थप अझ पढाइदिए हुन्थ्यो जस्तो लाग्छ कि त्यसमा घटाइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
हजुर, थप बेलुका दुईवटा सब्जेक्ट अझै प्लस गर्दा चाहिँ हुन्थ्यो।
कुन कुन सब्जेक्टको पढाइ हुन्छ अहिले, कुन सब्जेक्ट चाहिँ थप गराइदिए हुन्थ्यो जस्तो लाग्छ?
हाम्रो चाहिँ अहिले कम्प्युटर साइन्स र म्याथ हुन्छ बिहान, र बेलुका चाहिँ इङ्ग्लिस र सामाजिक चाहिँ थपिदिएको भए अझ राम्रो हुन्थ्यो।
अनि यस विषयमा चाहिँ हजुरले सरहरूसँग कुराकानी गर्नुभएको छैन?
गरेको सरले भन्नुभयो माघदेखि सुरु गरिदिन्छु भन्नुभएको थियो सरले।
माघदेखि चाहिँ सुरु हुन्छ भन्नुभएको छ।
हजुर, बेलुका
हजुरहरू आफै गएर कुराकानी गर्नुभयो कि विद्यालयमा क्याप्टेन भाइस क्याप्टेन छुट्याएको हुन्छ होइन, उहाँहरूलाई भन्नुभयो?
होइन, हामी कक्षाको 5-6 जना साथी गएर सरसँग कुरा गरेको, सरले पनि सहमति दिनुभयो हुन्छ भनेर।
सामाजिक चाहिँ केही गाह्रो लाग्छ कि कस्तो छ विषय?
सामाजिक त गाह्रो लाग्दैन, तर नि हुन्छ नि हल्का रुचि लाग्ने विषय, हल्का इन्ट्रेस्टिङ लिएर त्यो चाहिँ मलाई राम्रो लाग्यो भने त्यही सरसँग हामी।
हजुरलाई सामाजिक चाहिँ सजिलो लाग्छ।
हजुर।
हुन्छ, यसै क्रममा चाहिँ म बहिनी करिश्मासँग कुराकानी गर्न चाहन्छु। करिश्मालाई चाहिँ अब अझै विद्यालयले थप गरेर कुनै विषयहरू पढाइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
तपाईँले भन्नुभयो नि, अब हाम्रो चाहिँ 7वटै सब्जेक्ट पढाइ भइरह अहिले चाहिँ। हजुर, कोचिङमा 7वटै सब्जेक्ट पढाइ भइरह, त्यसैले राम्रो। अरू थप त अब त्यही हो, म्याथहरूलाई चाहिँ अब माघदेखि चाहिँ फेरि 2-3 घन्टे पढाउने भन्नुभएको छ सरले।
म्याथलाई चाहिँ 3 घन्टे पढाएर चाहिँ।
हजुर, म्याथ र साइन्स। हजुर।
हजुर, विद्यार्थी सबैजना म्याथमै कमजोर हुनुहुन्छ कि के हो?
हजुर, म्याथमा र साइन्समा धेरै साथीहरू कमजोरी हुनुहुन्छ, म पनि छु।
अब त्यो त भइहाल्छ, त्यो त सबै अब पढ्दै जाँदाखेरि जानिँदै जाने हो।
हजुर।
अनि विद्यालयमा चाहिँ के परिवर्तन गरिदिँदा अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
परिवर्तन पहिलाको भन्दा चाहिँ धेरै राम्रो भएको छ परिवर्तन चाहिँ, किनभने अहिले शुक्रबार हाम्रो कार्यक्रमहरू भइरहेको हुन्छ, आफ्नो प्रस्तुतिहरू पनि देखाउने अवसरहरू पाइरहेको हुन्छौँ। अनि महिनाको लास्ट शुक्रबार चाहिँ हामीहरूले आफ्नो सांस्कृतिक पोसाकहरू पनि लगाएर आउने कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ सरहरूले। अनि त्यसको लागि हामीहरूले हाम्रो संस्कृतिको पनि हजुर बचाउ हजुर जगेर्ना गर्दै आएका छौँ।
बचाउ गर्नलाई, संस्कृतिको जगेर्ना गर्ने, बचाउ गर्ने भनौँ न।
त्यसैले अहिले चाहिँ थप चाहिँ मलाई लाग्छ थप चाहिँ त्यति साह्रो केही छैन, साथीले भनिसक्नुभयो त्यही चौरको चाहिँ खाँचो छ, अरू चाहिँ ठिक छ।
अरू चाहिँ ठिक छ, अरू चाहिँ अब खासै केही परिवर्तन गर्नुपर्ने छैन।
हजुर छैन।
पढाइमा चाहिँ सरहरूले कतिको हेल्प गर्नुहुन्छ तपाईँहरूलाई चाहिँ?
धेरै म्याम, धेरै घर परिवारले भन्दा पनि सर मिसहरूले धेरै हेल्प गर्नुहुन्छ। हामी उहाँहरूले अब उहाँहरूको खाली घन्टी हुन्छ नि, उहाँहरू बसिरहेको ब्रेक टाइम हुन्छ, त्यतिखेर जाँदा पनि हुँदैन अहिले मेरो ब्रेक टाइम छ भन्ने अरू अरू स्कुलमा मैले धेरै सुनिरहेको हुन्छु, तर हाम्रो स्कुलमा त्यस्तो छैन। जतिखेर जाऊ, राति हामीले 12 बजे यो क्वेसन आएन सर सिकाइदिनु न भनेर मेसेज गर्दा पनि त्यतिखेर उठेर पनि हामीलाई सिकाइरहनु भएको छ।
अनि अहिले त अब एआई च्याट जिपिटीको एआई प्रविधि छ भनौँ न, यसमा चाहिँ तपाईँले कतिको हेल्प लिनुहुन्छ?
हजुर लग्छु, धेरै लगिरहेको छु। अब इङ्ग्लिसहरू नआएको इङ्ग्लिसहरू धेरै सोधिरहेको हुन्छु। अनि म्याथ पनि त्यस्तै गाह्रो नै सब्जेक्ट हो, म्याथ साइन्स भनेको गाह्रो सब्जेक्ट हो। अनि स्कुलतिर अब सर मिसहरूले पढाउनु भएको हुन्छ, तैपनि नबुझे भने च्याट जिपिटीमा सोध्ने, गुगलमा सोध्ने गरेको छु, युट्युबबाट पढ्ने धेरै, युट्युबबाट चाहिँ धेरै पढ्छु। अनि अहिले चाहिँ हामीहरू त्यहाँ अनलाइन क्लास पढिरहेको छौँ, त्यसैले त्यही भएर पनि मोबाइल धेरै युज हुन्छ पढेर।
मोबाइल चाहिँ हेर्नुहुन्छ।
हजुर
मोबाइलको प्रयोग गर्नु अहिलेको समयमा राम्रो हो जस्तो लाग्छ कि नराम्रो हो जस्तो लाग्छ हजुरलाई?
राम्रो, किनभने पुरै संसार नै मोबाइलमा छ। राम्रोतिर लग्यो भने संसार नै त्यसमा छ, नराम्रोतिर लग्यो भने फेरि हाम्रो त्यसमा उनी छ कि मिस, मृत्यु नि त्यसमै छ। अब सबै कुरा जे गरे पनि सबै त्यसमै छ, मृत्यु पनि छ, हजुर जीवन पनि छ।
जीवन पनि छ, मृत्यु पनि अब त्यो भन्दाखेरि चाहिँ त्यही नै हुन्छ।
हजुर
तर च्याट जिपिटीमा ल अब अनलाइनबाट पढ्नुभयो हजुरले, त्यसमा र शिक्षकहरूले पढाएकोमा चाहिँ कतिको फरक पाउनु भएको छ?
फरक छ। च्याट जिपिटीहरूमा अलि गाह्रो वर्डहरू पनि आउँछ, अनि अब त्यसमा बुझिँदैन नि त, अलि अब गाह्रो वर्डहरू आइरहेको बेलामा हामीहरूले त यहाँ सामान्य वर्डहरू युज गरिरहेको हुन्छौँ, च्याट जिपिटीमा चाहिँ अलिक गाह्रो वर्डहरू आइरहेको हुन्छ। अनि मिसहरूलाई सोद्धा मिसहरूले हाम्रै सामान्य भाषामा बुझाइदिनुहुन्छ नि त। अब प्रत्यक्ष देखेर गरेको र अनि उताबाट भनेको अलि हामीहरूले नबुझेको वर्डहरू मिसहरूलाई सोद्धाखेरि मिसहरूले पढाउँदा नै सजिलो अब च्याट जिपिटी भन्दा पनि।
मिसहरूले पढाउँदा नै सजिलो, मोबाइलभन्दा ऊ नै सजिलो हो, त्यो त त्यही नै हुन्छ।
हजुर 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 प्रत्यक्ष
किनभने प्रत्यक्ष पढाएर गरेको जस्तो, प्र्याक्टिस गराएको जस्तो मोबाइलले त अब सर्लक्क उनीहरूले एन्सर दिन्छ र हामीले अब टिप्ने त हो नि, त्यो अब कपी गर्ने हो, अब घटाउँदा नि घटाउँदैनौँ, बढाउँदा नि बढाउँदैनौँ, त्यस्तै हुन्छ।
कपी गर्ने। हजुर हजुर हजुर
अनि साथीहरूले कतिको हेल्प गर्नुहुन्छ पढ्नलाई?
गर्नुहुन्छ, साथीहरूले नि हेल्प गरिरहेको हुन्छन्।
यहाँ आएर चाहिँ साथी बनाउन कतिको गाह्रो पर्यो हजुरलाई?
परेन, अलि म चञ्चले टाइपको छु, त्यसैले अरू नबोले पनि म चाहिँ गएर अगाडि बोलिहाल्ने भएर मेरो चाहिँ त्यति साह्रो गाह्रो परेन साथीहरूलाई चिनो परिचय गर्नु।
साथीहरूलाई गाह्रो परेन। अब विद्यालयमा चाहिँ लाइब्रेरीको सुविधा छ कि छैन?
हजुर छ म्याम,
लाइब्रेरीमा गएर कतिको पढ्नुहुन्छ?
रुटिन छ। लाइब्रेरी जाने पनि हामी हप्तामा दुईचोटि जाने गरेका छौँ। सबै क्लासमा 6देखि माथिको हरेक हप्तामा दुई दुईचोटि जाने गरेको छौँ।
लाइब्रेरी। हजुर।
हुन्छ, अब विद्यालयमा चाहिँ खासै त्यस्तो परिवर्तन गर्नुपर्ने कुराहरू त केही पनि छैन नै भन्नुभयो होइन?
हजुर,
हुन्छ, यसै क्रममा चाहिँ अब आजको कार्यक्रमको चाहिँ अन्त्यतिर आइसकेका छौँ हामी। कार्यक्रममा रहेर रमाइला र मिठा कुराकानी गरिदिनु हुने हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सुनेर साथ दिनुहुने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सुनेर हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो रेडियोको इमेल ठेगाना radionikas@gmail.com र हाम्रो सम्पर्क नम्बर 057525456मा सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको सल्लाह सुझाव र प्रतिक्रियाले हामीले आगामी दिनमा कार्यक्रमलाई अझ राम्रो बनाउँदै जाने अपेक्षाका साथ म प्रस्तोता सुमिना चौलागाई पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।